ल हेर्नुहोस्, यस्तो हुस्सु छ होइन, यहीँको यहीँ नै केही देखिएको छैन। बाबा। टाइल पनि कति राम्रो के, बुट्टावाला टाइल, टाइलको छानो। अब तल दाउरा काट्दै हुनुहुन्छ। अब गएर आगो ताप्नुपर्छ। र हामी चाहिँ आज एक दिन चाहिँ एक्स्ट्रा यहाँ बस्दैछौँ, किनभने आज मङ्गलबार हो। मङ्गलबार चाहिँ कडाबार भएको हुनाले चाहिँ अब अलिक घर जानलाई मिल्दैन नि त। तर एक दिन बस्नुको फाइदा के छ भने मम्मी को चाहिँ अब यो माइती हो नि त होइन। र कस्तो रिलेसन रहेछ भने चाहिँ मैले चाहिँ बल्ल हिजोबाट चाहिँ अलिक क्ल्यारिटी पाएँ। मम्मीको बुवाको तिनजना दाजुभाइ, मम्मीको, ओहो यहाँ ल हेर्नु, आऊ यहाँ आऊ, मेरो भिडियोमा आऊ। यो चाहिँ मेरो नातु। ल हेर्नु, म हजुरआमा हो, यो मेरो नाति हो। यो घरको सबभन्दा सानो मान्छे। कस्तो देखिएछ? तिम्रो नाम भनिदेऊ त। के हो रे तिम्रो नाम भन न त्यहाँ। के हो रे भनिदेऊ न। अमोक होइन, के रे, मोक्षजङ बस्नेत। तिमी काजी हो? होइन रे, काजी चाहिँ होइन रे, ऊ काजी होइन रे। र मेरो मम्मीको चाहिँ बुवाको तिनजना दाजुभाइ, अनि जसमा चाहिँ मेरो मम्मीको बुवा चाहिँ काठमाडौँमा चाहिँ जानुभएको रहेछ। र अरू बुवाहरू चाहिँ पहिला अब उहाँहरूको पुर्ख्यौली त दोलखा हो नि त, त्यहाँबाट चाहिँ अनि के अरे यता झापा बसाइसराई गर्नुभएको रहेछ। फेरि त्यताबाट चाहिँ अनि यता आउनुभएको रहेछ। र मैले चाहिँ के सोचेको थिएँ भने यहाँ चाहिँ एउटा मात्र अब मम्मीको भदाको घर हो भनेपछि आफ्नो माइलो बुवाको घर हो होइन। यहाँ आउँदाखेरि चाहिँ मैले चाहिँ यही एउटा मात्र फ्यामिली हुनुहुन्छ होला भनेको त भरे त यहाँ त पाइलै पछि घरै पछि बडा बाउ माइलो बाउको सबै फ्यामिली हुनुहुँदो रहेछ क्या। र हाम्रो हजुरबुवा मात्र चाहिँ काठमाडौँ पुग्नु भएको रहेछ। र हाम्रो हजुरबुवाको पुरै फ्यामिली चाहिँ फेरि काठमाडौँमा हुनुहुन्छ होइन। र यसरी चाहिँ त्यति बेला समय परिस्थितिले आफन्तहरू छरिनु भयो, तर अहिले छरिएका आफन्तहरू यसरी कोही काठमाडौँ, कोही यहाँ, कोही अब दार्जिलिङमा पनि हुनुहुन्छ होइन। छरिँदाखेरि चाहिँ हामीलाई चाहिँ रमाइलो लाग्यो कि अब अहिले दार्जिलिङ जाउँ पनि हाम्रो आफन्त हुनुहुन्छ, यहाँ आए पनि हाम्रो आफन्त हुनुहुन्छ, झापा गए पनि आफन्त हुनुहुन्छ। रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ है। यसरी बुझ्दा चाहिँ काठमाडौँ खाल्डोमा मात्र मेरो चाहिँ ऊ रहन्छ भन्ने चाहिँ मलाई खुसी लाग्यो कि, नत्र त मलाई चाहिँ खालि हाम्रो चाहिँ काठमाडौँ खाल्डोमा मात्रै छन् जो पनि, बाहिर चाहिँ कोही छैन जस्तो लाग्थ्यो, तर हुनुहुँदो रहेछ भनेर चाहिँ एकदम खुसी लाग्यो। म यहाँलाई हेर्नुहोस्, यहाँ चाहिँ अब आगो फुक्ने काम भइरहेको छ। अघि दाउरा ठङ ठङ आवाज आएको थियो। आहा, अब तापिन्छ चुलोमा बसेर मजाले आगो। अब म नाता चिनाउँदै जान्छु। यिनी चाहिँ मेरो भदै बुहारी। हेर्नुहोस्, म कति बुढी भइसकेँ, कति बुढी भइसकेँ म।
उमेरमा चाहिँ लगभग उस्तै उस्तै हुनुहुँदो रहेछ, एक वर्ष मात्रै।
हेर्नुहोस्, यो मेरो नाति कहाँ गयो मेरो नाति?
एक दुई वर्ष तल माथि रहेछ।
नाति सबैभन्दा माथि, मेरो प्यारो नाति। नाति काजी हो भन्दा होइन भन्छ। र यहाँ हुनुहुन्छ। बस्ने ऊ होइन रे काजी, काजी हो भने होइन भन्छ। र ल हेर्नुहोस् यहाँ, उहाँ चाहिँ मेरो भदा। ल हेर्नुहोस्, हामी मेरो भदा यत्रो, आखिर उमेर लगभग लगभग उस्तै उस्तै हुन आउँछ।
भदा जेठो हुनुहुँदो रहेछ।
भदा जेठो हुनुहुन्छ मेरो। भदा यता हेर्नुहोस् त ल। भदाको अहिले ड्युटी भइरहेको छ त्यहाँ। अहिले पछि फेरि भेटाउँछु म।
जाडो छ, आगो बाल्ने कार्यक्रम।
उहाँ चाहिँ
कार्यक्रम जाडोमा।
आगो बाल्ने कार्यक्रम।
आगो बाल्ने, मासु सेकेर खाने।
त्यही त, अब हाम्रो आज कामै यही हो। र मम्मी चाहिँ यहाँ मम्मीको भदाकोमा आउनुभएको, म चाहिँ मेरो भदाकोमा आएको भन्नु पर्ला जस्तो अबदेखि। है नातु, है नातु।
बाबु खोइ त बोलेको?
मलाई के भन्ने? आमु भन्ने हो? मलाई के भन्ने?
बाबुको नाम भनिदेऊ।
मोक्षजङ बस्नेत काजी। काजी होइन म भन्छ। मेरो ठुलो भदा मम्मी आउनुभएको, मम्मीको भदाको घरमा होइन।
खै हाई गरिदिनु।
मम्मी चाहिँ मम्मीको भदाको घरमा आउनुभएको, म चाहिँ मेरो भदाको घरमा आएको। यहाँ भदा भदा सिजन चलिरहेछ।
खोइ, तपाईँले हाम्रो मात्रै भिनाजु परिचय दिएको।
भिनाजुको परिचय, भिनाजु उहाँ मेरो भदाको भिनाजु।
उहाँ मेरो भदाको भिनाजु, उहाँ चाहिँ मेरो जेठो भदा र कान्छो भदा नि हुनुहुन्छ। ओ my God, यति दाजुभाइमा यस्तो बन्डिङ, यति मिलनसार, साथी हो कि दाजुभाइ हो कि त्यो छुट्याउन सकिँदैन। त्यस्तो मेलमिलाप भाइचारामा चाहिँ मैले एकदमै देखेँ कि, एकदम प्राउडै फिल गरेँ मैले हिजो अस्ति जहाँ यस्तै हुनुपर्छ के।
सबै यस्तै।
अब मम्मीको के नाक यत्रो भइगयो नि फेरि। भन्दा भन्दै आइपुग्नु मेरो कान्छो भदाहरूलाई हेर्नुहोस्। म कति बुढी रहेछु भने त मलाई त हे भगवान्, म यहाँ आएर पो म दङ परिरहेछु। यत्रो नाति छ, यत्रो यत्रो भदा हुनुहुन्छ होइन, तर फेरि हामी उमेरमा चाहिँ लगभग उस्तै उस्तै रहेछौँ क्या, फरक चाहिँ केही छैनौँ फेरि, हो के भन्नु त। ल तिम्रो काकु मेरो भदा। बल्यो आगो, न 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 बल्यो है।
बोल्नु कि अब सब्जी बसाइदिने हो।
र फाइनली हजुरलाई देखाएँ मैले हाम्रो भाउजू। ल हेर्नुहोस्, हामी चाहिँ भाउजूकै घरमा आएको हो। ल भाउजू कस्तो लाग्यो ल भन्नु त नानीलाई देख्दा? मेरो मम्मीको बुहारी, भदा बुहारी, मेरो चाहिँ भाउजू है। अब मैले यहाँ देखाउन बाँकी भनेको दाइलाई र मुस्कान, मुस्कानलाई त मैले अगाडिको भ्लगमा देखाइसकेँ। मेरो छोरीलाई चाहिँ एकदम गजब साथी भए होइन, अहिले चाहिँ अब कोचिङ गइरहेछ। अब दाइलाई देखाउँछु, दाइको पसल जाने, पसल हेर्नु। यहाँ चाहिँ कस्तो पिसफुल छ क्या, घरहरू पनि चुटुक्क चुटुक्क परेको सानो सानो, अनि बाटो जस बस्नलाई चाहिँ एकदम रमाइलो के। छिमेकी, कुन हो पसल? ए ल, अनि यो छिमेकी दायाँ बायाँ हुनु हेर्नु कति रमाइलो के। ल लुगा सिलाउने। र यो चाहिँ हो दाइको पसल। ए धेरै टाढा नि होइन रहेछ नि, यहाँ मेडिकल रहेछ। अब फाइनली म हजुरलाई चाहिँ ल देखाइदिन्छु। र उहाँ चाहिँ हाम्रो दाइ। अब फाइनली ल हजुर यहाँ हेरेर नमस्ते भनिदिनु त। यो चाहिँ दाइको पसल हो। ल हेर्नुहोस्, नजिकै रहेछ त घरबाट, त्यो फुत्तै यसो आए पनि भ्याउने जस्तो। घाम लाग्ने। अब चाहिँ घाम लाग्यो ल। ल ओ यहाँ त हेर्नु, कुकुरलाई पनि लुगा लगाइदिएछ, साँच्चै जाडो हुन्छ, लाउनै पर्ने जस्तो छ। आहा ल, र हामी चाहिँ अहिले यहाँ हाम्रो नातुलाई, कसैको नातु, कसैको पनातु, कसैको भाइ, ल यसरी पुऱ्याउँदा ओ ल ल ल ल समाउन नसकिने भइयो। ल ल ल अब स्कुल पुऱ्याउँदै। ल डियरहरू, यो चाहिँ नयाँ चिज देख्न पाइयो होइन। बाबु यो छोडाउनु त एकचोटि, यो मैले टिपेको यो रहरको दाल रे। हामी दिनरात खान्छौँ रहरको दाल, कस्तो हुन्छ भन्ने थाहा थिएन होइन। ऊ यहाँ टिपेको छु मैले होइन, हेरौँ त। ए यो त हरियो छ त, पाक्ने बेला भएको छैन होला होइन, अलिक कालो भएको छ, हेरौँ न। यत्रो यत्रो गेडा हुँदो रहेछ रहरको, यसरी रोपे हुँदो रहेछ है।
यसरी पछि यो सुकेपछि पहेँलो हुने।
है, सुकेपछि चाहिँ यहाँनिर पहेँलो हुने। ए कसो अहिले गुलियो। अब यो पनि अब आफन्तकै घर हो। अब हामी यहाँ छिर्दैछौँ। मम्मी त पहिल्यै अगाडि आएर बसिसक्नु। हजुर नमस्कार नमस्कार। ओ तिमी पनि नातु कि पनातु अब? कति सानो। आमै उता सानो नै, यहाँ झन् सानो। यसलाई भन्छ जिरे खुर्सानी, यही हो त्यो उसले ल्याइदिएको।
तिमीलाई ल्याइदिए।
ल हेर्नुहोस्, आम्मामा जिरे खुर्सानी कति फल्यायो, फुलै जस्तो यार, यस्तो लट्रम्मै फल्याएको छ ल। कति वर्ष भयो अरे नभेट्या? अनि 15-16 वर्षपछि भेट्नुभएको। यहाँ चाहिँ यो चाहिँ हाम्रो मम्मीको फुपूको घर, फेरि मम्मीको फुपूको घर भने होइन? ए ए दिदीको घर। ओहो म त कन्फ्युजै भइसकेँ, फुपू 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 भन्दा को फुपू को भन्दै नि झुक्किसक्यो। ल मजाले यहाँ पूर्वतिरबाट मजाले घाम लागिरहेछ यी यसरी। अनि यहाँ हामी चाहिँ घाम ताप्दै बस्दै मम्मीको गफ सुन्दै बस्दै।
सोध्नु पर्यो, यहाँ त जम्मै आफन्तहरू मम्मीको यहीँ हुनुहुँदो रहेछ। सबभन्दा पहिला यो ठाउँमा चाहिँ को आइपुग्नु भएको हजुरहरू?
हामी नै हो।
हजुरपछि को आउनुभयो?
हामी पछि उहाँहरू।
ए ल, त्यसपछि अनिखेर पृथ्वी दाईहरू आउनुभयो। त्यसपछि ए अघि जे होस्, अब हामीले सोच्दाखेरि चाहिँ यहाँ चाहिँ धेरै हुनुहुन्न, पृथ्वी दाईको मात्र घर होला भन्ने सोचेको थिएँ कि मैले चाहिँ। तर यहाँ आइसकेपछि चाहिँ बल्ल अहिले सबै खुलस्त हुँदै गयो। यहाँ चाहिँ सबै खलक जति यहीँ आउनु भएको रहेछ, एकजना मात्र उछिटिएर उहाँ पुग्नु भएको रहेछ। त त्यो पनि राम्रो होइन त? काठमाडौँ जाउँ कोही छ भन्दा छ भन्न त पाइयो नि त। दाइ, ल सुन्नु, मैले बुझेको अहिलेसम्मको कहानी होइन, हजुरबुवाको तीन दाजुभाइ होइन, हजुरबुवा सबैभन्दा कान्छो होइन, त्यहाँबाट उटपट्याङ भएर काठमाडौँ पुग्या होइन, अरू दाजुभाइ चाहिँ पाहाडबाट पहिला ठोरी झर्या उँभो खोज्दै होइन, अनि त्यो ठोरीबाट पनि उँभो खोज्दै सिमरा झर्या, अनि सिमराबाट पनि यदि उँभो लाग्यो भए कहाँ पुग्नुहुन्थ्यो? मेरो विचारमा हेटौडा पुग्नुहुन्थ्यो होला है। सबै पाहाडबाट ठोरी, ठोरीबाट सिमरा, सिमराबाट हेटौडा पुग्थ्यो होला। हाम्रै हजुरबा चाहिँ उछिटिया मकै भएर काठमाडौँ पुगेका रहेछन्। मैले यसो विचार गर्दै गर्दै आएको। साहेबा। र अब चाहिँ हामी चाहिँ यहाँको चाहिँ बजार रहेछ, जितपुर बजार। जितपुर बजार आएका छौँ। यो चाहिँ बारा जिल्ला? ए, हामी चाहिँ अब बारा जिल्लाको जितपुर बजार आएका छौँ है त, हेर्नको लागि के कस्तो छ भनेर। ल, यो चाहिँ हो जितपुर बजारको सब्जी मन्डी। काँक्रो कसरी किलोको? यो चाहिँ माछा मन्डी। र हामी चाहिँ अब जितपुर बजारबाट आयौँ र हल्का फुल्का सपिङ पनि गऱ्यौँ। जस रमाइलै भयो। आएको केही चिनो पनि लानु पर्यो। ल हेर्नुहोस्, हामी यत्रो आएर यो मेरो छोरी जहाँ हिँडे नि व्रत बसे जस्तो गरेर हिँडेको थिएँ। यहाँ चाहिँ खान्छु भने है, यहाँ चाहिँ हाम्रो बुवा पनि हामीलाई चाहिँ अलिकति मान्छेले पनि फरक पार्दो रहेछ भन्ने चाहिँ फरक पर्यो बा। यहाँ चाहिँ बुवाले बनाउनु लाग्नु भएको छ। यहाँ हेर्दा पनि सफा छ, नत्र भने त कहीँ सफा पनि देखा होइन। ल हेर्नु डियरहरू, यो चाहिँ कपासको फुल हो है, यो कपासको बोट हो रे। आमा, ल हेर्नुहोस् त, कस्तो राम्रो फुल। अनि भाउजू, यो यसबाट यो कपास चाहिँ कहाँ निस्किन्छ?
कपास अनि अब यसमा यो मर्दै जान्छ, अनि डल्लो बन्छ, अनि त्यो भित्र कपास हुन्छ। ऊ टिपमाथि क्या।
ए, बनिसक्यो कपास?
अँ, कलिलो छ, अब छिपिँदै।
ए, छिप्पिएर भर्खर फुल फुल्दै रहेछ। ल है, यो नयाँ कुरा देखियो। ल, यहाँ अब नानुको काम।
त्यो अनि काठ भएको भए पो सजिलो हुन्छ त, काठ नभएपछि त गाह्रो भयो।
हजुरआमा मच्याउने, नातिनी मच्चिने।
बाबुले हल्लाइरहेको छ त ऊ। ठुलो मान्छेले हल्लाएको।
ल गीत गाऊ, रेशम फिरिरी गाऊ। ल गीत गाऊ। ए कसेर मुसु मुसु हाँसेकी बस। खै मादल बजाएको? कोटा, रुकुमै कोटा, रुकुमै कोटा। रुकु नि राम्रै हो, मन पर्ने ओठ। खै मादल बजेकै छैन। हो। रैया चाँदीको, म त बागलुङ्गे मैया मार्गीको। एमा कति राम्रो नाच्या हो यो। रैया चाँदीको, म त बागलुङ्गे मैया मार्गीको। जोडी सुगा, जोडी ढुकुर, एक्लै यो जिन्दगी लुकुर लुकुर। काश्मीरे पछ्यौरी दार्जिलिङको रेल, रामसाइला पिरती दुई दिन बाँचुन्जेल। बाबा, ल भविष्यको कलाकार।
पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा।
ओहो।
रुकुमै कोटा, रुकुमै कोटा।
को थियो त्यो?
आँखा नि राम्रै हो, मन पर्ने ओठ।
आँखा नि राम्रै हो, मन पर्ने हो थाहा।
अहिले त ओहो आएन नि त, अघि त ओहो आएको थियो। म नि त्यही भने, मैले त पहिल्यै होला भनेर ओहो भन्छ होला भनिहालेँ।
हजुरआमा कहाँ बस्नु? हजुरआमा उतापट्टि छोड्नु।
हजुरआमा, खाना कति भयो ल?
त्यो आधी।
यो आधी?
हो त, ठुलो डल्लो।
त्यो दिदीलाई।
सबैजनाको राखिसकेपछि।
होइन, राख्दै हुनुहुन्छ। ल है डियरहरू, भोलिको चाहिँ बसाइ चाहिँ
हजुरआमा आउने यहाँ, तपाईँ यहाँ बस्नु।
अनि बाबु कहाँ बस्नु?
आफ्नै घरमा हुने भयो, आफ्नै
होइन, बसिरहेको मान्छे बस्नु।
अर्को एउटा टुल पनि थियो त्यो।
बेलुकाको खाना चाहिँ आज यो हामी खाँदैछौँ।
म यहाँ बस्छु। एउटा यहाँ छ दाइ।
भोलि आफ्नो हुनेछौँ। यो मिठो सम्झनाको लागि चाहिँ अगेनाको छेउछाउ हामी मिठो मिठो गफ गर्दै, मिठो मिठो खाना खाँदै हजुरहरूलाई चाहिँ आजको दिन
यो चाहिँ यो हाम्रो
तपाईँको आँटीकुटी होइन, यहाँ मैले नयाँ शब्द सिकेको छु।
आँटीकुटी अनि यो बोकाको भुँडी।
अनि नानी यहाँ पनि छ।
यो चाहिँ रस, त्यो रसवाला, यो रसवाला।
यहाँ त दसैँ आएछ त।
यहाँ चाहिँ पक्कु, यहाँ पक्कु।
पक्कु। अनि यता देखाउनै भयो फेरि यता।
पक्कु छक्कु, यहाँ साग, यहाँ मुलाको अचार कहाँ छ?
यता साग। यता मुलाको अचार।
उता छ।
यहाँ दाल, दाल, दाल,
यहाँ सलाद, यहाँ दाल होइन, अनि यो अगेनो होइन, र अगेनोको वरिपरि हामी बस्दै मिठो मिठो गफ, मिठो मिठो खाना।
हामी जम्मा
र मैले एउटा नयाँ आइटम सिकेँ, सुने नाम आँटीकुटी।
हो, त्यो दाइ।
आँटीकुटी भन्ने आइटम।
हड्डी हाल्न कचौरा राख्नु।
ए मनिष, यो साग हाल्दैन साग।
म हालिदिन्छु।
दाल भयो।
भयो, साग नहाल्नु अहिले।
मखानी साग, मैले भनेको थिएँ साग।
दाइ, हजुरआमा यो
यसलाई यता यता।
फाइनली डियरहरू, आज हामी 3 दिनको बसाइपछि चाहिँ फर्किँदैछौँ र यति मेमोरेबल भयो, यति यादगार भयो यहाँको बसाइ होइन, दिन गएको पत्तै भएन कि कसरी हामी आइपुग्यौँ। आएको दिनदेखि बसेको छैन, घुमेको घुमेकै, आफन्त इष्टमित्र भेटेको भेटेकै र जाने बेला आउने बेला जुन एक्साइटमेन्ट थियो, जाने बेला चाहिँ अलिकति मन भारी भइरहेको छ, खल्लो लागिरहेको छ। जानु पऱ्यो भनेर, तर नगई पनि हुँदैन, आफ्नो जानु पऱ्यो। र हजुरहरू चाहिँ मेरो भ्लग हेरेर कतिको रमाउनु भयो होइन, मैले आफूले जे जस्तो अनुभव बटुलेँ, जे जस्तो गर्न सकेँ क्याप्चर, त्यो चाहिँ गरेर हजुरहरूलाई देखाएँ। अब म सबैलाई last bye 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 भन्दैछु है त यहाँ। ल भन्नुहोस्, आज हामी 3 दिनको बसाइमा जुन एक्साइटमेन्टमा आएको थियौँ, हामीलाई चाहिँ अहिले जाने बेला मन भारी भइरहेको छ, तपाईँलाई चाहिँ कस्तो भइरहेछ?
एकदम खुसी लागिरहेछ, अब दुःख पनि लागेछ, खुसी पनि लागेछ। आउनुभयो, यति दिन बस्यो, अब जान लाग्नुभयो, दुःख त लागिहाल्छ नि, त्यही हो।
अब चाँडोभन्दा चाँडो फेरि पनि भेट होस्। अब चाहिँ हामीले चाहिँ काठमाडौँमा चाहिँ हजुरहरूलाई चाहिँ घुमाउन पाऊँ।
होइन, अब काठमाडौँ त हामी अब त्यति आइँदैन, अब मनिष हो आइरहने, उसैले अब आउँछ, अब कहाँ हो के हो, अब पहिले त होइन उहाँ गएपछि देख्नु पऱ्यो कता हो के हो।
ल देखिन्छ, देखिन्छ।
अब मनिष आएपछि भेटेर भइहाल्छ नि।
म अब यहाँ मेन लु कस्तो लाग्यो डियर हामीसँग भेटेर?
एकदम खुसी, एकदम।
स्पेसली मसँग भेटेर।
एकदम आमामा, हजुरसँग भेटेर धेरै कुरा सिकेँ मैले।
के सिक्नुभयो?
मैले रमाउन र खुसी हुनुपर्ने रहेछ जिन्दगीमा, जसरी पनि जहाँ पनि खुसी हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ सिकेँ।
त्यो चाहिँ हो, अहिले एकछिनको एकछिनको ऊ छैन, तर एकदमै मेमोरेबल। हामी एउटै उमेर जस्तै छौँ होइन, केही फरक छैन, र पनि हामी चाहिँ फुपू र भदै पर्छौँ। र यहाँ आजको यो 3 दिनको बसाइ चाहिँ यति मेमोरेबल भयो कि जीवनमा थोरै यस्तो पल हुन्छ जुन चाहिँ मनमा बस्छ कि, त्यो पलमध्येको एउटा। र अर्को मेरो नातु कहाँ गयो? नातु, तिमीलाई कस्तो लाग्यो आमुलाई भेटेर? खुसी लाग्यो? लाग्यो कि लागेन भन? खुसी लाग्यो कि लागेन आमुलाई भेटेर? लाग्यो भन न। लाग्यो कि लागेन?
लाग्यो।
लाग्यो। अब आमुलाई भेट्न आउने कि नआउने तिमी?
आउँछु।
आउँछु। आज आमुहरू जाँदाखेरि नरौ है त, है गुड्डु गुड्डु हुनुपर्छ है त। ल ल भन्नु बाबा, हजुरलाई जानु लाग्यो, अब कस्तो फिल भइरहेछ?
अलि दुःख लागिरहेछ, सधैँ बस्नु पाए हुन्थ्यो भने।
तर त्यो पनि मिल्दैन, हामी आफ्नै व्यवहारमा रमाउनु पर्छ। र यसरी नै जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। यही हो लास्टको एन्डिङ कुरा भनेको चाहिँ यति हो। विशेष चाहिँ मम्मीलाई पनि सोध्नु पऱ्यो नि त, उहाँ चाहिँ मेरो सानो सानो भदा, उहाँलाई बोल्न लजालु टाइपको हुनुहुन्छ, त्यसैले मै भनिदिन्छु, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, हो कि होइन? ल भन्नु।
अब चाँडोभन्दा चाँडो तपाईँलाई पनि उहाँ भेट्न पाऊँ। हामी चाहिँ नजिक नजिकै पहिला काठमाडौँमा रहेछौँ होइन, र पनि चिनजान नहुँदाखेरि यस्तो हुन्छ। अब चिनजान भएपछि जति ऊ भयो त्यति प्रगाढ हुन्छ र भाइलाई चाहिँ भेटिराख्न पाऊँ।
अब जनकपुर एनपिएलको फाइनल म्याचमा पुग्यो भने म जाँदैछु त हेर्न।
ए हो, ल ल ल ल ल, बेस्ट अफ लक।
त्यतिखेर भेट हुन्छ।
मैले चाहिँ क्रिकेट बुझ्दिनँ तर बेस्ट अफ लक, चाँडै भेटोस्। ल मम्मीलाई कस्तो लाग्यो ल भन्नु पहिला, आज 3 दिनको बसाइपछि अब जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
राम्रो लागेको छ। अब के गर्नु, घर नभए भएन, सधैँ बस्नु भने।
माइतीमा सधैँ बस्न पाइँदैन। माइती भनेको टाढै राम्रो होइन, माइती भनेको टाढै राम्रो।
बस्नु मन त थियो नि।
यसरी आउँदाखेरि भ्याल्यु हुन्छ, रमाइलो हुन्छ, सधैँ बसिरहनु हुँदैन। भाउजूलाई कस्तो लाग्यो ल भन्नु, मलाई भेटेर, फुपूलाई भेटेर त हुन्छ।
कति खुसी खुसी सबैजना हामी घरका सबै खुसी भएका छौँ।
ए ल, एकदमै 3 दिनको बसाइ यसरी यसरी बित्यो कि रात कतिखेर बित्यो, दिन कतिखेर बित्यो थाहा छैन। अहिले जाने बेलामा चाहिँ हँ?
आज त 5 दिन भइसक्यो, आज त 5 दिन भइसक्यो, कहाँ जान्छ?
त्यही त, बस्नु 3 दिन भयो नि पुरा, 3 दिन भयो नि।
3 दिन।
घरबाट निस्किया पो 5 दिन भयो त, 4 दिन भयो घरबाट निस्किया, आज पुगिन्छ। जे होस् मन चाहिँ अलिकति भारी छ, आउने बेला एक्साइटमेन्ट थियो, जाने बेला भारी भयो झन्। नानु कस्तो लाग्यो त सिमराको बसाइ?
अब उसलाई पनि लिएर जाने हामी।
जाने हो त तिमी हामीसँग?
बाई बाई भन्दै सबले, बाई बाई।
बाई बाई बाबु हामीसँग गयो, बाई बाई। ल अब हामी आज जाँदैछौँ र दाइसँगको 3 दिनको बसाइ।
ल ल ल, राम्रोसित राम्रोसित जानु। उहाँ पुगेर फोन गर्नु।
अनि कस्तो लाग्यो ल भन्नु भेटेर?
एकदम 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 ठिक छ।
दाइ चाहिँ बिहानै यहाँ आफ्नो पसलमा आउनुहुन्छ, बेलुका उ गर्नुहुन्छ, एकछिन एकछिन भेट हुन्छ हुन चाहिँ, तर पनि ल हामी दाइको त यहाँ आफ्नो व्यवस्था भइसकेको छ र एकदमै अविस्मरणीय पल रह्यो दाइसँग पनि। ल है, सिमराको उदाउँदै गरेको सूर्यसँगै हजुरहरूलाई मेरो सिमराको यात्राको यो लास्ट भ्लग राखेर बिदा हुँदैछु। Bye bye.